यो निर्माण व्यवसायलाई गरेको कामको भुक्तानी नदिएर भएको छ।
ए।
त्यो जहाँ जहाँ हामीले पनि दिनुपर्ने हामीलाई सप्लाई चेनहरू छन्, हामीले फ्याक्ट्रीहरूबाट चाहिँ नि बैङ्क ग्यारेन्टी धितो राखेर या चाहिँ नि ब्याकडेटको चेक दिएर हामीले सामानहरू ल्याएका छौँ, तिनीहरूमा प्रभाव परेको छ।
उम्, उम्, ए।
हामीसँग आश्रित भएका चाहिँ नि हाम्रा कामदारहरू, मजदुरहरू, ड्राइभरहरू, हाम्रो चाहिँ नि ग्यारेजका चाहिँ नि श्रमिकहरू, हामीबाट क्रसरबाट क्रसर जन्ने सामग्रीहरू ल्याउँछौँ, त्यो सिमेन्ट डन्डी, यो सबैलाई प्रभाव पर्छ।
उम्, उम्, ए।
टेन्डर भएपछि उसको सुरुमै त्यही हिसाबको धरौटी, त्यही हिसाबको चाहिँ नि अफिस स्थापनादेखि त्यही हिसाबको साइट मोबिलाइज गरेर काम गर्दै जाँदा पछि बिल बनिसकेपछि पैसा नदिनु त यो त एकदम झुटो पनि अति नै झुटो हो।
उम्,
अब अहिले यो एउटा विकराल रूप लिँदैछ नेपालमा।
हो।
पहिला चाहिँ श्रम बेच्नको लागि विदेश जान्थ्यो भने अब व्यवसायहरू नि व्यवसाय बन्द गरेर विदेश जाने बेला भइसकेको छ। 5 किलोमिटर बाटो बनाउनु पर्यो भनेर पहिला टेन्डर निकाल्छ, त्यहाँको अप्ठ्यारो के छ, त्यहाँ रुख हुन्छ, जङ्गल हुन्छ, विद्यालय हुन्छ, खानेपानी हुन्छ, टेलिफोन हुन्छ, मान्छेको चाहिँ नि निजी घरहरू परेको हुन्छ, ती कुराहरू साइड क्लियर नभइकन टेन्डर निकालिदिने। जुन यस्तो एग्रिमेन्ट भएर यति टाइममा काम सक्नु भनेर दिएको छ, यतापट्टि फिल्ड क्लियर छैन।
उताबाट टेन्डर भएर
उम्,
अनि व्यवसाय गरेर लगानी गरेर काम गर्न थालेपछि त्यहाँ एउटा आउँछ जङ्गलको आउँछ, अर्को एउटा नेपालको जङ्गलको कानुन कस्तो छ भनेर यहाँलाई थाहा नै होला।
हजुर, यहाँले भनिदिनु न।
अब एउटा रुख काट्नलाई 9 वर्ष नसकेर चाहिँ नि कुनै योजना असफल भएको छ, एउटा रुख।
है।
त्यो फाइल सम्बन्धित कार्यालयबाट वनमा पुग्छ, इलाकामा पुग्ला, कहाँ पुग्ला, वनमा पुग्ला, डिएफओमा जान्छ, मन्त्रालय जान्छ, विभाग जान्छ, कता कता मन्त्री परिषद जान्छ।
अँ,
त्यति गर्दा पनि त्यो रुख काट्न नसकेर त्यो योजना चाहिँ त्यत्तिकै पेन्डिङ भएको जिम्मेवारी नेपाल आर्मीले लिएको छ।
उम्, उम्,
नेपाल आर्मीले आफ्नो त्यत्रो चाहिँ नि कडा सुरक्षाको बिचमा काम गर्दा त त्यहाँ वनले भन्या बेला रुख काट्न नसकेर काम हुन सक्दैन भने एउटा पश्चिमको काठमाडौँको पूर्वको व्यवसायी आएर त्यहाँ काम गर्न सक्छ?
हो।
त्यसको भारवहन क्षमता कतिको चाहिँ नि इस्टिमेट गरेको हो भनेर त्यो कार्यालयले गर्ने कुरो हो।
उम्, उम्,
उसले भने अनुसारको काम गरेन भने ऊ भुक्तानी दिन बाध्य हुँदैन, दिँदैन।
उम्,
पुनः भत्काएर बनाउनु पऱ्यो भने निर्माण व्यवसायले कति बनाएको पनि छ।
ए।
र नेपालको चाहिँ नि अहिले त अलिकति उच्च चाहिँ नि यो लोड कभर गर्ने खालको बाटोहरू बन्न थाले, नत्र भनेदेखि पहिलाको सबै रोडहरू चाहिँ नि अधिकतम 10 टन क्षमताको हो।
उम्,
अब अहिले त त्यो ग्यासको बुलेटहरू आउँछन् तपाईँको चाहिँ नि 60 देखि 85 टनसम्मका गाडीहरू गुड्छन्। हाम्रो यहाँबाट क्रसर जन्ने सामानहरू लिएर उतातिर जान्छन्, त्यो 50 टनभन्दा बढीको हुन्छ।
हो।
हामीसँग रोडको क्षमता 10 टनको बनाउने, अनि त्यसपछिबाट 60, 80, 85 टनको गाडीहरू त्यसमा गुडाएपछि त्यसको ब्यालेन्स बिग्रेको।
उम्,
पनि चाहना के हो भनेदेखि हामीले बनाएको, मैले बनाएको संरचना, मैले बनाएको बाटो मेरो नातिले हिँड्नु पाओस्, मैले बनाएको पुल मेरो नातिले हिँड्न पाओस्, मैले बनाएको विद्यालय मेरो नातिले पढ्न पाओस्।
अलिकति यहाँ होइन। हो।
अब हामीले हाम्रो आफ्नो देशमा काम गर्न चाहिँ हामीले फेरि डलरमा ल्याउनु पर्ने अवस्था आइसकेको छ।
हो।
यो कुराहरूमा सरकारले अहिलेबाट ध्यान दिएन भने यो व्यवसायले रोकेरै सक्दैन। नेपालीले गर्दैन भनेर भनौँ भनेदेखि यही मान्छेहरू गएर अरूको देश बनाइसकेको छ, उदाहरण छ, यस्तो नमुना बनाएको छ।
खाडी गर्छ। हो।
तपाईँको यो हेर्नुहोस् त, अरब गएको छ, खाडी गएको छ, कुवेत गएको छ, इरान गएको छ, मलेसिया छ, दुबई छ, सबै नेपालीले बनाएको छ।
हो।
यहाँ काम रोजगारी पाउने, तलब पाउने, कानुन नियम टाइम सबै हुने हो भने यस्तो राम्रो हावापानी भएको देशमा त्यस्तो गर्मीमा गएर सबै रोगी भएर फर्केर आउँथ्यो होला र?
आदरणीय दर्शकबिन, यतिखेर हामीसँग राजेन्द्र प्रसाद चौलागाईजी हुनुहुन्छ। उहाँ चाहिँ निर्माण व्यवसायी सङ्घको महासचिव पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै।
ओके, तपाईँ निर्माण व्यवसाय सङ्घको महासचिव होइन त?
हजुर।
ओके, महासचिवले के काम गर्छ सर वास्तवमा? यहाँबाट सुरुवात गरेँ म त।
अब महासचिवले चाहिँ हाम्रो संस्थाको विधान अनुसार, निर्माण व्यवसायी सङ्घ मकवानपुरको संस्थाको विधान अनुसार सचिवालय सम्बन्धी र यो सङ्गठनात्मक कार्यहरू सम्पूर्ण,
भने कार्यालय भनेपछि के हो, कागजपत्र सम्बन्धी हो?
हजुर, अफिस सञ्चालन कार्यालय र अध्यक्षको चाहिँ अब हाम्रो टाउको भनेको त मेन अध्यक्ष हुनुहुन्छ, अध्यक्षको मातहतमा रहेर पनि अझ सङ्गठन सम्बन्धी चाहिँ हाम्रो संस्थाको सचिवालय अफिसियल सम्बन्धी सम्पूर्ण काम महासचिवको हुन्छ।
ए। अफिसियल सम्बन्धी जिम्मेवारी चाहिँ तपाईँको? ए, महासचिव पछि त मुनि सचिव पनि हुन्छ?
हजुर। महासचिव पछि हाम्रो चाहिँ उपमहासचिवहरू हुनुहुन्छ।
ए।
अब मभन्दा मलाई पनि सहयोग गर्नको लागि चाहिँ दुईजना, एउटा उपमहासचिव नीतिगत र एउटा आन्तरिक उपमहासचिव, यसरी हुनुहुन्छ।
ए भनेपछि तपाईँलाई सघाउने पनि दुईजना।
हजुर हजुर हजुर
ए त्यस्तो हुँदो रहेछ है, मैले ठ्याक्कै बल्ल बुझेँ क्या, सोधिहालेको थाहा नभएको कुरा कि सबै कुरा हामीलाई थाहा हुँदैन नि होइन।
हजुर
जस्तै तपाईँले अफिस सामान्य जिम्मा चाहिँ तपाईँको भन्नुभयो नि, जस्तै निर्माण व्यवसाय सङ्घभित्र चाहिँ अहिलेसम्म चाहिँ कस्तो कस्तो खालको कठिनाइ आयो र तपाईँले चाहिँ त्यो समस्याको समाधान गर्नु पर्यो त?
हजुर। अब कठिनाइको कुरा गर्दा त अब कठिनाइ नै कठिनाइको चाङ मात्रै छ। अब मेन अब मेजर मेजर कुरो गर्दाखेरि चाहिँ अब राज्यबाट नै हामी पीडित छौँ। समस्या त सबभन्दा ठुलो निर्माण व्यवसायीहरूलाई राज्यले ठेक्का लगाएर भुक्तानी नदिएको। अहिले जति पनि देशमा चाहिँ नि तरलताको अभाव भनेको छ, अब चाहिँ नि पैसा छैन भने नि यो चाहिँ नि हाहाकार, यो कोलाहल जो जति छ, यो निर्माण व्यवसायलाई गरेको कामको भुक्तानी नदिएर भएको छ।
ए भनेपछि भुक्तानीको कागजपत्र तपाईँको टेबलमा आइपुग्छ?
यहाँ भुक्तानी पाइन भनेर उजुरी र गुनासो हामी कहाँ आउँछ।
ए
सम्बन्धित कार्यालयले टेन्डर ओपन गर्यो, नियमअनुसार बिड गरेका छन् व्यवसायीहरूले। एउटा प्रतिस्पर्धामा एउटा व्यवसायीले काम पाउँछ, उसले लगानी गरेर बैङ्क ब्याज तिरेर उधारो गरेर काम गरेपछि कार्यालयले उसको भुक्तानी नदिइसकेपछि अनि त्यसपछि चाहिँ नि ऊ अनेक अब कार्यालयमा सुनवाई गर्छ, त्यहाँ पनि जी हजुर सबै गरिसकेर सबै केही नभएपछि हामी कहाँ उजुरी लिएर आउँछौँ र हामी पनि त्यही पहलमा लागेर चाहिँ नि गरिरहेका छौँ। त्यस्तो हुँदाखेरि चाहिँ के भन्छ भनेदेखि त्यो जहाँ जहाँ हामीले पनि दिनुपर्ने हामीलाई सप्लाई चेनहरू छन्, हामीले फ्याक्ट्रीहरूबाट चाहिँ नि बैङ्क ग्यारेन्टी धितो राखेर या चाहिँ नि ब्याकडेटको चेक दिएर हामीले सामानहरू ल्याएका छौँ, तिनीहरूमा प्रभाव परेको छ।
ए
हामीसँग आश्रित भएका चाहिँ नि हाम्रा कामदारहरू, मजदुरहरू, ड्राइभरहरू, हाम्रो चाहिँ नि ग्यारेजका चाहिँ नि श्रमिकहरू, हामीबाट क्रसरबाट क्रसर जन्ने सामग्रीहरू ल्याउँछौँ, त्यो सिमेन्ट डन्डी, यो सबैलाई प्रभाव पर्छ।
ए
निर्माण व्यवसायी हामीलाई राज्यले पैसा दिँदैन, त्यो हुनासाथै हाम्रा सप्लाई चेनहरू सबै टुटेका छन्, हामी पनि बदनाम भयौँ।
भन्छ धम्की त आउँछ होला पक्कै पनि।
धम्की मात्रै होइन, कतिलाई त तपाईँको चाहिँ नि यो यहाँ भन्नै नसक्ने खालका चाहिँ नि अब गाली गलौजदेखि लिएर अब कतिलाई चाहिँ नि तपाईँको उठीबासै भएको अवस्थाहरू छ। त यो चाहिँ के हो भनेदेखि स्रोत सुनिश्चित भएर ठेक्का लाउनु पर्यो। यो चाहिँ बजेट चाहिँ 10 लाख छ, ठेक्का 10 करोडको निकालिदिएको छ। कर्मचारीहरूलाई चाहिँ नि राजनीतिक प्रेसर छ, दबाब छ। अनि
ठेक्का 10 लाखको छ, बजेट चाहिँ
बजेट 10 करोडको हुन्छ, त्यतिखेर एउटा राजनीतिक कुन चाहिँ पहुँच पुऱ्याएर 10 लाख रुपियाँ एक वर्षमा पैसा छुट्यायो, टोटल इस्टिमेट भएर त्यसको डिपिआर बनेर 10 करोडको चाहिँ नि टेन्डर निकालिन्छ। अनि व्यवसायीले त कार्यालयसँग पैसा छ कि छैन भन्ने कुरो व्यवसायीलाई थाहा हुने कुरो होइन।
हो
10 करोडको टेन्डर भएपछि उसको सुरुमै त्यही हिसाबको धरौटी, त्यही हिसाबको चाहिँ नि अफिस स्थापनादेखि त्यही हिसाबको साइट मोबिलाइज गरेर काम गर्दै जाँदा पछि बिल बनिसकेपछि पैसा नदिनु त यो त एकदम झुटो पनि अति नै झुटो हो नि त।
हो
त्यसो भएको हुनाले निर्माण व्यवसायहरू यो छन्। अर्को चाहिँ के छ भने हामी व्यवसायीहरूमा नि अब यो देशमा प्रशस्त विकास निर्माणको कमी छ। अब जम्मा 17-18 खर्बको बजेट हुन्छ, त्यो पनि संशोधन भएर 15-16 खर्बको हुन्छ। त्यसमा प्रशासनिक चालु तलब भत्ता सबै गरेर 2-3 खर्बको बजेट हुन्छ। त्यो बजेटमा पनि अब यस्तो हाहाकार गरेर देशभरि निर्माण गर्दाखेरि व्यवसायहरूलाई पर्याप्त काम पनि छैन।
हो।
नभएपछि के हुन्छ भनेदेखि प्रतिस्पर्धा अस्वस्थ भएको छ। अस्वस्थ प्रतिस्पर्धा भएपछि धेरै बिलोमा जाने।
जस्तै निर्माण व्यवसाय सङ्घभित्र चाहिँ कति कति हुन्छ नि सदस्यता अब त जोडिएका थिएन होला नि त, त्यो घटक्रम भएको छ कि छैन त त्यस भए?
हजुर, अब
किनभने यहाँको जुन कुरा सुने भर्खर सुने मैले, यहाँले भन्नुभयो मेन कुरा पेमेन्टमै गएर रोकिन्छ होइन, पेमेन्टमा समस्या छ।
हजुर हो, हजुर
अब पेमेन्ट नपाएपछि तपाईँसँग जोडेका अन्य व्यक्तिहरू अथवा सङ्घ संस्थाहरू छन्, उनीहरूले त तपाईँलाई तपाईँको ठाउँ छोड्ने पनि त बाध्य भयो नि त, त्यस्तो भएको छ कि छैन त?
हजुर, त्यस्तो छ नि। अब व्यवसायीहरू आफै पलायन, व्यवसाय गरिराखेका मान्छेहरू अब अहिले यो एउटा विकराल रूप लिँदैछ नेपालमा।
है
पहिला चाहिँ श्रम बेच्नको लागि विदेश जान्थे भने अब व्यवसायहरू नि व्यवसाय बन्द गरेर विदेश जाने बेला भइसकेको छ।
गएका छन् है?
गएको छन्। जति जति जो टिकेर बसेका छन् एकदम चाहिँ नि भोलि केही हुन्छ कि भन्ने अब आशावादी भएर बसेकाहरू हुन्।
हो।
नत्र व्यवसाय एकदम स्वफूर्त रूपमा चाहिँ नि सिस्टमले व्यवसाय चलेको छैन।
अब त्यसो हुनको लागि चाहिँ के हुनुपर्छ भने निर्माण व्यवसायी मैत्री ऐन कानुनमा संशोधन हुनुपर्छ। रुग्ण उद्योगहरू छन् जुन कामै हुन नसक्ने, जुन डिपिआरमा फल्ट भएकाहरू छन्, जहाँ चाहिँ नि विवाद भएका योजनाहरू छन्, त्यसलाई राज्यले चाहिँ नि त्यसलाई कम्प्लिट फरफारक गर्नुपर्ने हुन्छ। अब यहाँको के अप्ठ्यारो छ भनेदेखि 5 किलोमिटर बाटो बनाउनु पर्यो भनेर पहिला टेन्डर निकाल्छ। त्यहाँको अप्ठ्यारो के छ, त्यहाँ रुख हुन्छ, जङ्गल हुन्छ, विद्यालय हुन्छ, खानेपानी हुन्छ, टेलिफोन हुन्छ, मान्छेको चाहिँ नि निजी घरहरू परेको हुन्छ। ती कुराहरू साइड क्लियर नभइकन टेन्डर निकालिदिने जुन यस्तो चाहिँ नि गलत तरिका छ। पहिला सुरुमा टेन्डर हुनुभन्दा अगाडि साइड क्लियर सजिलोसँग हुने हुनु पर्यो नि। उताबाट टेन्डर भएर एग्रिमेन्ट भएर यति टाइममा काम सक्नु भनेर दिएको छ, यतापट्टि फिल्ड क्लियर छैन। अनि व्यवसाय गरेर लगानी गरेर काम गर्न थालेपछि त्यहाँ एउटा आउँछ जङ्गलको आउँछ, अर्को एउटा नेपालको जङ्गलको कानुन कस्तो छ भनेर यहाँलाई थाहा नै होला।
हजुर, यहाँले भनिदिनु न
अब एउटा रुख काट्नलाई 9 वर्ष नसकेर चाहिँ नि कुनै योजना असफल भएको छ, एउटा रुख।
है।
त्यो फाइल सम्बन्धित कार्यालयबाट वनमा पुग्छ, इलाकामा पुग्ला, कहाँ पुग्ला, वनमा पुग्ला, डिएफओमा जान्छ, मन्त्रालय जान्छ, विभाग जान्छ, कता कता मन्त्री परिषद जान्छ। त्यति गर्दा पनि त्यो रुख काट्न नसकेर त्यो योजना चाहिँ त्यत्तिकै पेन्डिङ भएको, सक्सेस हुन नसकेको, पूर्ण सफल हुन नसकेको छ। यस्ता कामहरूले के हुन्छ भने अब यो व्यवसायीले त्यो एउटा कारणले गर्दा अरू भुक्तानी नपाउने, अरू काम गर्न नपाउने, यस्तो यस्तो कारण छ, यस्तो नपाउने रुग्ण रहेका आयोजनाहरूलाई चाहिँ नि अब त्यसको राम्रोसँग छानबिन गरेर यो फरफारक हुनुपर्छ।
काम सम्पन्न नभएपछि भुक्तानी पाउँदैन। यो के हो खास, के हो सर यो हुन्छ नि, जस्तै टेन्डरको कुरा आउँछ नि, अलिकति विज्ञ मान्छेहरू चाहिँ मन्त्रालयमा हुन्छ नि, जस्तै मन्त्रालयका नजिक नभएकाहरू भएर हो यो समस्या आएको?
हजुर,
विज्ञ पनि त चाहियो नि होइन?
विज्ञ पनि चाहिन्छ। अब यो पनि एउटा कारण चाहिँ हो, तर अब यो चाहिँ पर्याप्त बजेट नहुनु र चाहिँ अब विज्ञतालाई जे गर्दाखेरि पनि
होइन, टेन्डर पास गर्न त के छ र, ठुलो कुरा छैन नि त।
हजुर हजुर
कागजपत्र बनाए टेन्डर पास भयो, तर त्यसपछि पास भएपछिका चुनौती त छ नि त होइन?
धेरै छन्, अत्यधिकै छन्।
त्यो टेन्डरमै पास नहुनका लागि त विभिन्न योजनाहरू हुन्छ नि, जस्तै वनको यहाँले कुरा गर्नुभयो, पहिला वनसँग सम्बन्धित गर्नु पर्ला होइन, उसको पेपर सबै कुरा क्लियर आएपछि बल्ल त टेन्डर पास हुनुपर्ने प्रक्रियामा अनुसार के सिस्टममा चल्दाखेरि त्यो सिस्टमै नभएर हो सर यो व्यवसायले दुःख पाएको।
हजुर हजुर। अब यो चाहिँ समग्रमा यो राजनीति नै अलिकति चाहिँ अब राजनीतिक तहबाटै यसको चाहिँ नि अब निवारण हुनुपर्छ जस्तो लाग्छ। अब यी मकवानपुर जिल्लामै यत्रो राष्ट्रिय गौरवको आयोजना चाहिँ नि फास्ट ट्र्याक बनिरहेछ, त्यहाँ त्यसको जिम्मेवारी नेपाल आर्मीले लिएको छ।
भयो। हो।
नेपाल आर्मीले आफ्नो त्यत्रो चाहिँ नि कडा सुरक्षाको बिचमा काम गर्दा त त्यहाँ वनले भन्या बेला रुख काट्न नसकेर काम हुन सक्दैन भने एउटा पश्चिमको, काठमाडौँको, पूर्वको व्यवसायी आएर त्यहाँ काम गर्न सक्छ?
हो।
त्यो रुखैले पनि दादागिरी देखाउँछ त्यहाँ त, मान्छेको त कुरै भएन। त्यसो भएको हुनाले यो योजना आयोजना यहाँ हुन्छ भनेपछि चाहिँ पहिला सुरुमा फिल्ड क्लियर गर्ने, एकदम राम्रो वातावरण बनाएर फिल्ड क्लियर भएपछि टेन्डर निकाल्नुपर्छ। बजेटको पुरा व्यवस्था, काम क्वालिटीको काम लिनलाई व्यवसायीहरू काम दिन्छन्, समयमा काम दिन्छन्। त्यो गरेनन् भने उनीहरूलाई चाहिँ नि नीति विधि अनुसार कारवाही गर्यो भने हामी निर्माण व्यवसायलाई ओके छ।
जस्तै तपाईँहरूकै व्यवसायभित्र पनि त कमजोरी त छ नि, जस्तै कतिपय ठाउँमा चाहिँ अब सडक त चिल्लो नै बनेका छन् होइन, त्यो चिल्लो सडकभित्र पनि त कति भ्रष्टाचार छन् होइन, कति मापदण्ड अनुसारको सडक बनाएका हुँदैनन् होइन, तपाईँहरूभित्र पनि त कमजोरी छ नि त।
हजुर, हामीभित्र कमजोरी भनेको हाम्रो चाहिँ यो विकास यस्तै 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 कारणसँग जोडिएपछि के हुन्छ भनेदेखि यो एकदम चाहिँ नि प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा गर्ने, जसरी हुन्छ हातमा काम लिने र धेरै काम लिने र समयमा सम्पन्न नगर्ने एउटा समस्या छ।
धेरै काम लिइदिने।
इभन अहिले यो समस्या चाहिँ अहिले हामीले निर्माण व्यवसायीले नै राज्यलाई चाहिँ नि एउटा माग राखेर त्यसमा सम्झौता गऱ्यौँ। त्यो के हो भने एउटा व्यवसायीले 5 वटा भन्दा बढी ठेक्का लिन नपाउने छै कुनै पनि समयमा।
एक वर्षमा? ए
अहिले मेरो हातमा 5 वटा चाहिँ नि टेन्डर छ भने, स्वीकृत भएको टेन्डर छ भने त्यो एउटा सम्पन्न गरिसकेपछि अब चारवटा बाँकी हुन्छ, अनि मात्रै अर्को चाहिँ नि मैले लिन पाउँछु।
एउटा सम्पन्न गरेपछि अर्को चारवटा। ए एकदम राम्रो राम्रो।
हजुर, यो भएपछि चाहिँ के हुन्छ भनेदेखि दशौँ बिसौँ वर्षदेखि कम्प्लिट नभएका चाहिँ नि पूर्वाधारका योजनाहरू पनि अहिले कम्प्लिट हुन थालेका छन्। किनभने पाँचवटा त्यहाँ चाहिँ नि त्यो लागू भएपछि त 6-7वटा ठेक्का ओगटेर राख्न पाइएन, काम सक्नुपर्छ भन्ने व्यवसायहरूमा चाहिँ त्यो हिसाबको चाहिँ नि अब भएको छ।
हो।
मनोबल पनि त्यही बनाएर काम गरिराख्नु भएको छ। र पहिला पहिलाका पुराना चाहिँ नि यस्तै विवाद भएका योजनाहरू जुन छन् र काम गरिसकेर भुक्तानी नपाएर त्यतिकै अब भुक्तानी कम्प्लिट भएर चाहिँ नि फाइनल बिल भुक्तानी नभएको त योजना के हुन्छ भने फाइलमा त इन्कम्प्लिट भयो नि, त्यो त सकिएको देखिएन। काम सकिएको, काम सकिएर प्रयोगमा भइसकेको बाटो, पुल, खानेपानी, सिँचाइ जे जे भए पनि भइसकेको छ, तर व्यवसायीले पैसा पाएको छैन। त्यस्ता योजनाहरू पनि धेरै छन्।
मैले एउटा कुरा सोधिहालेँ सर ल, जस्तै हामी पत्लैया जान्छौँ नि, पत्लैयाको जङ्गलमा जुन यहाँले सडक देख्नु भएको छ नि, त्यो अलि धेरै लोडका ट्रकहरूले चाहिँ त्यो कस्तो भएको छ सडक, यहाँ जानु भएको छ नि, त्यो देख्नु भएको छ नि यहाँले होइन, त्यो महसुस गर्नुभयो होला होइन?
हजुर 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 हजुर, देखेको छु।
त्यसमा त्यसको जिम्मेवारी को हुन्छ सर? यो पहिला जसले बनायो त्यो सक्यो, अब फेरि अर्को टेन्डर पास गरेर फेरि बनाउनु पर्ने त त्यो?
त्यो चाहिँ के छ भनेदेखि निर्माण व्यवसायीले यो काम चाहिँ नि नराम्रो गर्यो भनेर चाहिँ भन्ने कुनै पनि हुँदैन। किन हुँदैन भने त्यसको भारवहन क्षमता कतिको चाहिँ नि इस्टिमेट गरेको हो भनेर त्यो कार्यालयले गर्ने कुरो हो। उसले भनेअनुसारको काम गरेन भने ऊ भुक्तानी दिन बाध्य हुँदैन, दिँदैन। पुनः भत्काएर बनाउनु परे पनि निर्माण व्यवसायले कति बनाएको पनि छ। र नेपालको चाहिँ नि अहिले त अलिकति उच्च चाहिँ नि यो लोड कभर गर्ने खालको बाटोहरू बन्न थाले, नत्र भनेदेखि पहिलाको सबै रोडहरू चाहिँ नि अधिकतम 10 टन क्षमताको हो। अब अहिले त त्यो ग्यासको बुलेटहरू आउँछन् तपाईँको चाहिँ नि 60 देखि 85 टनसम्मका गाडीहरू गुड्छन्। हाम्रो यहाँबाट क्रसर जन्ने सामानहरू लिएर उतातिर जान्छन्, त्यो 50 टनभन्दा बढीको हुन्छ।
हो।
हामीसँग रोडको क्षमता 10 टनको बनाउने, अनि त्यसपछिबाट 60, 80, 85 टनको गाडीहरू त्यसमा गुडाएपछि त्यसको ब्यालेन्स बिग्रेको हो।
अलिकति यहाँले प्रश्न पार्दैन, जस्तै नेपालको रोड छ नि जति पनि अहिलेसम्म बनेका छन् तिनले कति क्षमता धान्छ?
अहिले पछि बनेको रोडहरू चाहिँ 30, 40, 50 टनसम्मको छ, धान्छ अहिले।
धान्छ अहिले?
तर यो पहिला भएको पूर्व पश्चिम राजमार्ग नै 10 टन।
अहिले त छैन, छैन, पूर्व पश्चिम राजमार्गै छैन त्यस्तो भत्क्या।
हजुर
त्यही त, अब चाहिँ बन्ने चाहिँ 50 टन चाहिँ धान्छ।
हजुर जान्छ,
ए भनेपछि अब जति पनि निर्माण भएका छन् सडकको विस्तारहरूमा त्यो 50 टनलाई चाहिँ टार्गेट गरेरै बनायो।
हजुर हजुर बनाएको छ, हजुर
ए भनेपछि त विस्तार अथवा हुन्छ नि डेभलप त भइरहेको रहेछ नि त होइन?
भइराखेको छ, तर जुन गतिमा हुनुपर्ने थियो, जसरी हुनुपर्ने थियो त्यति छैन। अब थोरै थोरै बनिराखेको छ नि। अब वीरगन्ज पत्लैया करिडोरको त्यति वर्ष अझ कम्प्लिट भएको छैन त्यो पनि।
छैन।
अब त्यहाँभन्दा यतातिर आउन अब अलिकति त्यसैलाई चाहिँ नि फेरि अब तपाईँको चाहिँ नि रिहाब गरेर बनाइराखेको छ, त्यसलाई पनि कम्प्लिट बनाउन सकेको छैन, त्यस्तै छ।
जस्तै तपाईँ त महासचिव होइन, अब सामाजिक सञ्जाल पनि हेर्नुहुन्छ होला होइन, जस्तै रातारात पनि सडक पिच हुन्छ नि, यहाँले देख्नुभयो होला होइन, 3 किलोमिटर होस् अथवा 5 किलोमिटर होस् होइन, जस्तै अब बाहिर देशबाट चाहिँ हाम्रो कुनै पाहुनाहरू नेपालमा भित्रिनु भयो भने रातारात मन्त्रीज्यूहरूले चाहिँ चिल्लो सडक गर्नुहुन्छ नि, त्यो सम्भव छ सर?
हजुर हजुर हजुर, सम्भव एकदम छ, सम्भव सबै कुरो छ।
छ र?
काठमाडौँको हेर्नुहोस्, यो कोटेश्वरदेखि कलङ्कीसम्मको सडक बन्यो, त्यो अहिले नमुना जस्तो भएको छ, चिल्लो पनि छ, भारवहन क्षमता पनि छ।
हो छ। होइन त्यो त समय रातारात बनेको होइन नि त, जस्तै रातारात एक रातमा भन्न खोजेँ मैले।
अब यस्तो छ, यो चाहिँ यहाँ हाम्रो चाहिँ के छ भनेदेखि हरेक वर्षको चाहिँ नि आर्थिक वर्षको अन्त्यमा चाहिँ नि तीव्र गतिमा काम गर्ने यो जुन परिपाटी छ सकाउनको, यसले गर्दा चाहिँ यो व्यवसाय पनि बदनाम छ, सरकार पनि त्यस्तै छ।
हो, बजेट सकाउनको लागि हो।
अब यसलाई चाहिँ हाम्रो निर्माणको काम गर्ने भनेको अहिले ठिक्क सिजन सुरु भएको छ।
होइन तपाईँले पनि सामाजिक सञ्जाल हेर्नुभयो होला, अब यो जुन असारको साउनतिर आउँछ त्यतिखेर पत्रिकामा यहाँले पक्कै पनि देख्नुहुन्छ हुन्छ नि, सडक यति रातारात हुन्छ नि एक रातमै चिल्लो पारिदिन्छन् के।
हजुर हजुर हजुर। अनि त्यसैको लागि मैले के भन्छु भनेदेखि सरकारले नि बजेट त्यही बेलादेखिबाट चाहिँ नि आह्वान, टेन्डर पनि त्यतिखेरैदेखि आह्वान गर्नु पर्यो, ताकि त्यो बजेट लास्टमा सकाउने बेलामा काम गर्ने तरिकाले होइन।
अनि यहाँहरूले बजेटको त्यो भुक्तानी पाउने पनि त्यही बेलामा होला फेरि
अब सरकारले के गरेको छ, अहिलेसम्म टेन्डर गरेको छैन। अहिले गएर फागुन चैततिर टेन्डर गर्ने अनि काम गर्ने भनेको जसरी जे गरेर जसरी जे गरेर भयो नि लास्ट असारको चाहिँ नि 15, 20, 25तिर पारिदिएपछि त्यतिखेर चाहिँ नि मध्य बर्सातको बेला अब फेरि फ्रिज हुन्छ बजेट भनेर चाहिँ नि एउटा हावा लगाइदिएछ।
बर्खायाममा। हो हो हो
फ्रिज भनेको फ्रिज भएर यहाँबाट इन्डिया त जाने होइन होला नि, त्यसलाई चाहिँ नि राम्रोसँग यहीँ काम गरौँ, अब विवादरहित गरौँ भनेर त गरौँ हो।
होइन होइन। अनि यो वर्ष भएन अर्को वर्ष थोरै थपेर गरौँ भन्ने हुन्छ।
यो हामीले भन्दा त हामीलाई पनि नियमन गर्ने, हामीलाई यो गर्ने कार्यालयहरूले पनि त त्यो कुरो गर्न सक्नु पऱ्यो नि। उहाँहरूको के छ भनेदेखि अहिलेसम्म हेर्नुहोस्, आजको दिनसम्म नेपाल सरकारको चाहिँ नि भौतिक यो पूर्वाधार निर्माणको खर्च भनेको 16% छ। श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ सिद्धियो। वर्षको आधासम्म जम्मा 16% खर्च छ। यही कुराहरू दशौँ वर्षदेखि भइरहेको छ।
त्यसो तपाईँको मन्त्री त हुनुहुन्छ नि त, तपाईँले आफ्नो मन्त्रीलाई गएर यो समस्याहरू भन्नुभएको छैन अहिलेसम्म?
हजुर, हामीले भनेका छौँ, हामीले निर्माण व्यवसायी हाम्रो महासङ्घ छ, हाम्रो बागमती प्रदेश सङ्घ, हाम्रो महासङ्घ, सातै प्रदेशका सङ्घहरू, हाम्रो सबैको एकै आवाज छ। यो आर्थिक वर्ष भन्ने नि चैत मसान्तमा गरौँ, निर्माण व्यवसायीसँग राम्रो काम लिने भए। हाम्रो वर्षको अन्त्य भने चैतमै हुन्छ।
हो
यो फागुनसम्म, फागुनको लास्ट चैतसम्म काम गरेर वैशाख 1 गतेलाई चाहिँ नयाँ आर्थिक वर्षको सुरुवात गर्यो भने यो असार मसान्तको यस्तो चाहिँ नि यो फेरि अब हामी काम गरिरहेका हुन्छौँ, माथिबाट पानी आउँछ, त्यसलाई कसले रोक्न सक्छ? तपाईँहरू क्यामेरा लिएर फोटो खिच्न आइहाल्नुहुन्छ होइन?
हो
अनि यहाँबाट असारे विकास भन्यो के भन्यो, फेरि त्यसले चाहिँ नि दिगो पनि भएन नि त। हाम्रो पनि चाहना के हो भनेदेखि हामीले बनाएको, मैले बनाएको संरचना, मैले बनाएको बाटो मेरो नातिले हिँड्नु पाओस्, मैले बनाएको पुल मेरो नातिले हिँड्न पाओस्, मैले बनाएको विद्यालय मेरो नातिले पढ्न पाओस्, किनभने खर्च त भइसकेको छ नि त।
होइन हो छ
त्यो हाम्रो चाहनै छ। हामी अहिले ठुलो ठुलो प्रोजेक्टहरूमा 5 इयर्स मेन्टेनेन्स त्यो चाहिँ नि छ। हामीले बनाएर र हामी त्यहाँ बुझाइ गलत छ। यो पब्लिकहरूमा नै यो कुरो के बुझ्नुपर्छ भने यो खतम रहेछ, यो चाहिँ नि यो ठेकदार भनेर भन्छ। निर्माण व्यवसायीले काम गरेर त्यो कम्प्लिट बनाएर प्रोजेक्ट हस्तान्तरण गरेर भुक्तानी लिइसके पनि हाम्रो चाहिँ नि 30-35% धरौटी त्यहीँ रहन्छ। त्यो चाहिँ त्यसमा केही त्रुटि गरेका रहेछौँ, त्रुटि भएछ भने पनि त्यहाँ हामीलाई समाउन भनेर राखेको छ, हामीले मेन्टेनेन्स गर्नुपर्छ।
हो।
कानुनमा छ, कागजमा छ, तर मान्छेहरूको बुझाइमा चाहिँ के छ भने यो फलानाले ठेका पायो, काम खत्तम भयो भनेर हेर्नुहोस् न।
जस्तै तपाईँ भनिदिनु न त, तपाईँ महासचिव मान्छे होइन, तपाईँले सत्य कुरा बोल्नुहुन्छ होला होइन। जस्तै यो टेन्डर पास भएपछि हुन्छ नि कन्स्ट्रक्सन, कुन चाहिँ कन्स्ट्रक्सन छ जुन जहिले चाहिँ अहिलेसम्मको यो समय अवधिसम्म एकदमै राम्रो पूर्वाधार काम गरेको कुन छ त कन्स्ट्रक्सन?
हजुर,
कुन चाहिँ कन्स्ट्रक्सनलाई विश्वास गर्ने त आँखा चिम्लेर?
अब यो त धेरै छन् हेर्नुहोस्।
होइन, एउटा त नाम लिइदिनु न।
अब हाम्रो यहीँको सल्लाहकार हुनुहुन्छ अब जयराम लामिछाने, अहिले थानकोटको त्यो टनेलमा काम गरिरहनु भएको छ। हेर्नुहोस्, जापानिजले लगानी गरेको छ, नेपाल सरकारको केही सेयर छ, जापानिजकै कन्ट्र्याक्टर उनीहरूले खटाएको छ, तर जापानिजले पनि उहाँलाई विश्वास गर्छ।
ए
हेर्नुहोस्, विदेशमा तपाईँको चाहिँ नि अस्ति कतारको रङ्गशालामा नेपाली कन्ट्र्याक्टर गएर काम गर्छ, तपाईँको दुबईको मेट्रो रेल उहाँले गर्नुभएको छ। अब काम नगरेको होइन, काम गर्छन् नेपालीहरूले एकदम चाहिँ नि यो जुन सिस्टम अनुसार नेपालीहरूले काम गरेको छ। अब सरकारले चाहिँ नि राम्रो काम गर्नेलाई पुरस्कृत गरेर चाहिँ नि अझ यो सबै व्यवसायीहरूलाई चाहिँ नि अहिले साना व्यवसायीहरू मरिरहेका छन्। अब मैले त यो त अब उहाँ त ठुलो व्यवसायी हुनुभयो, अब सानो व्यवसायीहरूलाई पनि कसरी चाहिँ नि अब काममा लगाउनु पर्यो कि सरकारले यो अस्वस्थ प्रतिस्पर्धालाई के नीति ल्याएर हटाउन सकिन्छ, काम पनि होस्, समयमा नि होस्, विकास पनि होस्, व्यवसाय पनि नमरोस् भन्नु पर्यो नि। अहिले यस्तो रोजगारीहरू चाहिँ नि अब देशबाट पलायन भएको छ। अब हामीले हाम्रो आफ्नो देशमा काम गर्न चाहिँ हामीले फेरि डलरमा ल्याउनु पर्ने अवस्था आइसकेको छ।
हो,
यो कुराहरूमा सरकारले अहिलेबाट ध्यान दिएन भने यो व्यवसायले रोकेरै सक्दैन।
खाडीमा गएर त्यो 65 डिग्रीमा काम गर्ने पनि आखिर यही सडकमै होइन घर बनाउने
यही नेपालीले गर्दैन भनेर भनौँ भनेदेखि यही मान्छेहरू गएर अरूको देश बनाइसकेको छ, उदाहरण छ, यस्तो नमुना बनाएको छ।
गर्छ। हो
तपाईँको यो हेर्नुहोस् त, अरब गएको छ, खाडी गएको छ, कुवेत गएको छ, इरान गएको छ, मलेसिया छ, दुबई छ, सबै नेपालीले बनाएको छ।
हो।
यहाँ काम रोजगारी पाउने, तलब पाउने, कानुन नियम टाइम सबै हुने हो भने यस्तो राम्रो हावापानी भएको देशमा त्यस्तो गर्मीमा गएर सबै रोगी भएर फर्केर आउँथ्यो होला र?
त्यसो भए यो सरसर्ती हेर्दाखेरि हुन्छ नि सर, यसै पहुँच चाहिँ कहाँनिर पुगेन त हुन्छ नि, पहुँच पुगेन भन्ने खालको होला, अथवा हुन्छ नि राजनीतिक अवस्थाले होला।
सबभन्दा पहिलो कुरो चाहिँ ठिक कुरो भन्नुभयो, यो राजनीतिक अवस्थाले।
ओके।
यो स्थिर राजनीति नभएपछि यो कुनै पनि कुरा सिस्टममा नचल्ने रहेछ। अब एउटा चाहिँ नि कुनै पार्टीको सरकार बन्यो, आफू अनुकूलको बजेटले बनाउनुहुन्छ, अलिकति आफू अनुकूल जनतालाई अलिकति मोड्नु पर्ने होला, अलिकति केही आश्वासन दिएको होला, अलिकति भोटको राजनीति गरेर आएको होला, ल त्यहाँनिर पुल बनाउने भनेर अघि मैले भनेको कुरो ठ्याक्कै यहाँ जोडिन्छ के भने त्यहाँ पुल बनाउन पैसा पारिदिएको छु भन्नुहुन्छ, पैसा 10 लाख परेको हुन्छ। अनि त्यो डिटेल सर्वे गर्यो, इस्टिमेट गर्यो, सबै गर्यो, प्रोजेक्ट रिपोर्ट बनायो, त्यो पुलको लागत 10 करोड आयो भने अनि अफिसलाई त्यो कार्यालयलाई पनि दबाब हुन्छ, त्यो किन टेन्डर ननिकाले, पैसा हालिदिएछ, 10 लाख निकालिदिएछ, उसले टेन्डर निकालिदिन्छ 10 लाखको, 10 करोडको। एउटा व्यवसायी जान्छ फस्छ। अब त्यहाँ व्यवसाय गरेर काम सुरु गर्न पाएको हुँदैन, राजनीति त स्थिर छैन, सरकार चेन्ज भइसक्छ, अर्कोले के हुन्छ, अर्कोको अर्कै छ नि फेरि उद्देश्य, त्यो पुललाई छैन।
हो।
यसरी धेरै योजनाहरू चाहिँ नि बिचैमा रोकिएका, असफल भएका, कोही सुरु नै नभएका, कोही आधीमा छोडिएका, अस्थिर राजनीतिले गर्दा यो सबै कुरो भएको छ।
अस्थिर राजनीति अवस्थाले गर्दा होइन है। ओके।
यो ल ठिकै छ, राजनीति अस्थिर भएर स्थिर छैन भने पनि त्यो राजनीतिले देश समग्र रूपमा चलाउने राजनीति सफा भयो भने सबै देश राम्रो हुने हो। यहाँको ब्युरोक्रेसी, यहाँको चाहिँ नि निर्माण व्यवसायी, यहाँको उद्योगी व्यवसायी, यहाँको पत्रकार जे पनि राजनीतिमै डिपेन्ड हुने हो। अब भएन भने पनि देश सञ्चालनको चाहिँ न्यूनतम एउटा चाहिँ नि नियम चाहियो, त्यो चाहिँ राजनीति पछि चेन्ज हुनु भएन नि त।
सिस्टम चाहियो हो।
त्यो भनेको
भनेपछि राजनीतिक अवस्था परिवर्तन भए पनि उसले छोडेर गएको हुन्छ नि, त्यो चाहिँ अर्कोले आएर त्यहीँबाट स्वीकारेर सुरुवात गर्नु पर्यो होइन।
हो, स्वीकार्नु पर्यो। हजुर हो, हजुर
ओके, एकदम राम्रो महत्त्वपूर्ण विचार भन्नुभयो है यहाँले। जस्तै अब अन्तिममा आइपुगेका छौँ हामी होइन, जस्तै अन्तिममा जहाँ जाँदै यो तपाईँले मेला पनि लाउँदै हुनुहुन्छ नि त, यो मेलाकै विषयमा कुराकानी गरौँ।
हजुर हजुर हजुर।
यो मेलामा खास के कस्तो खालको योजनाहरूले चाहिँ यो मेला चाहिँ यहाँले दोस्रो गर्न खोज्नु भएको के छ, यो विषयमा यहाँले थोरै जानकारी दिनुपर्छ।
अब यो मेला चाहिँ हामीले प्रथम राष्ट्रिय निर्माण तथा औद्योगिक व्यापार मेला भनेर 2071 साल माघको 7 देखि 17 सम्म हामीले पहिलोचोटि हामी निर्माण व्यवसायीहरूले हामीले आयोजना गऱ्यौँ।
हो, 71 सालमा सुरुवात हुनु।
हजुर हो, त्यो सफल रूपले हामीले सम्पन्न पनि गऱ्यौँ।
ए 71 10 81, 10 वर्ष भयो त सर।
हजुर हो, 10 वर्ष भयो हामी निर्माणले गरेको। अब यो हेटौँडाको मेलामा चाहिँ कहिले उद्योग वाणिज्य सङ्घले गत साल यो खेलकुदले गरेको थियो, त्यसपछि सुमन भोमजन, यस्तै यस्तै अरू सानोतिनो भइ नै रहन्छ। तर हामी यो मेला महोत्सव हामी त्यति गर्ने होइन।
हो
हामी चाहिँ अहिले पनि हाम्रो चाहिँ नि निर्माण महोत्सव हो, हाम्रो एक्सपो टाइपको हो यो। यो मेला भनेर हाम्रो तराईतिरको हाट बजार जस्तो मेला हुने होइन।
हो।
अब अलिकति प्रदर्शनको रूपमा, रमाइलोको रूपमा अलिकति अब चाहिँ सबै मान्छेहरूले मन पराउने, अब र खरिद बिक्री पनि हुने, उपभोग्य सामान पनि हुने र एउटा चाहिँ नि सबैको आवश्यकता अनुसार हामीले त्यो जोडेको हो। तर वास्तवमा हाम्रो उद्देश्य भनेको निर्माण एक्सपो हो। हामी यसमा हाम्रो चाहिँ नि उच्चस्तरीय उपकरणहरूको प्रदर्शनी गर्छौँ, निर्माणमा प्रयोग हुने निर्माण सामग्रीहरूको प्रदर्शनी गर्छौँ, निर्माण उद्योगहरूको एक्सपो हुन्छ, कुन सामानहरू कसरी बन्छ, कसरी प्रयोग हुन्छ, बजार मूल्य के हुन्छ, यसको र मेटेरियल के हुन्छ, आयात गर्दा कति पर्छ बाहिर बिटुमिनहरूको, अनि हामीले उपकरणहरूको यो सबै हुन्छ। अनि निर्माणमा हुने हाम्रा समस्याहरूको विषयमा त्यही मेलाभित्रै हामी अन्तर्क्रिया गर्छौँ। हाम्रो चाहिँ नि अवसरहरू के के हुन्, चुनौतीहरू के के हुन्, यो विषयमा हामी छलफल गर्छौँ। अनि निर्माण व्यवसायहरूलाई चाहिँ नि परेका पीडाहरूलाई चाहिँ कसरी यसलाई निवारण गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्छौँ। विज्ञ टोलीहरूसहित हामी अन्तर्क्रिया गर्छौँ। हामी उत्कृष्ट काम गर्ने निर्माण व्यवसायी, हामी 77 जिल्लाका निर्माण व्यवसायीहरू, हामी बागमती प्रदेशको 13 जिल्ला, हाम्रो महासङ्घ, सबै हाम्रा चाहिँ नि अग्रज निर्माण व्यवसायीहरू, पुराना व्यवसायीहरूलाई त्यहाँ सम्मान गर्छौँ। अनि यस्तै अप्ठ्यारो प्रकृतिका डिफिकल्ट टाइपका कामहरू समयमा सम्पन्न गर्न उहाँहरूले कुन तरिका, कुन टेक्निक के गरेर गर्नुभयो, उहाँहरूलाई हामी पुरस्कृत गर्ने, सम्मानित गर्ने कामहरू गर्छौँ। हामी यो निर्माणसँग जोडिएको छ र यो निर्माण सँगसँगै अब अलिकति जनताहरूको चासो चाहिँ के हुन्छ भने महोत्सव मेला भन्न साथै अब बाल उद्यानहरू खरिद, अब केही सामानहरू चाहिन्छ भने यो सबै पनि पाइने र त्यसको बावजुद पनि हामीले चाहिँ के गर्छौँ भने यो हस्तकला, महिला उद्यमी, स्वास्थ्य अनि त्यहीभित्र ब्लड डोनेसन, खेलकुद, यी सबैलाई समेटेर खानाको अनि यो चाहिँ नि लोकोन्मुख जनजातिहरू, बनकरिया, चेपाङ, यिनीहरूले चाहिँ नि यो गिट्ठा भ्याकुरको प्रदर्शनी अनि हाम्रो निर्माणमा चाहिँ नि अहिले कोरियन घरहरू जस्तो हुन्छ त्यस्तो खालको चाहिँ नि कम लागतमा चाहिँ नि सानो परिवारलाई कस्तो खालको घरहरू बन्न सक्छ, यी निर्माण र अरू सबैलाई समेटेर चाहिँ हस्तकला लगायत सम्पूर्णलाई समेटेर चाहिँ हामी यो महोत्सव आयोजना गरिरहेका छौँ।
यो महोत्सवमा कुनै पनि नेपालीले छुट्नु भएन होइन त?
हजुर हो, यो महोत्सवमा चाहिँ अब मकवानपुर हामीले फेरि के गरेका छौँ भने स्थानीय उत्पादनहरूलाई हामी जस्तो हामी कहाँ धार्मिक सङ्घ संस्थाहरू, यो स्वास्थ्य शिविरहरू यिनीहरू आउनुहुन्छ, हामी कुनै पैसा लिँदैनौँ स्टलमा, हामी निःशुल्क हो।
होइन त्यही
हामी उनीहरूलाई 5वटाको ठाउँमा 10वटा 20वटा छ भने पनि हामी फ्रीमै दिने हो, उनीहरूसँग पैसा लाग्दैन, हामी लिँदैनौँ। अनि त्यसपछि जो व्यापारी आउनुहुन्छ उहाँहरूलाई पनि हामी स्थानीयलाई चाहिँ नि 25, 35, 40, 50% छुट दिएका छौँ। जो चाहिँ नि अब अलिकति यो महिला उद्यमीका सामानहरू एकल महिलाहरूले उत्पादन गरेका छन् भने हामी 50% छुट दिन्छौँ त्योहरूमा। त्यसको रेट पनि हामीले न्यूनतम जम्मा 7,000 राखेका छौँ। जस्तो होटलहरू लिएर आउनुहुन्छ भनेदेखि बाहिरको होटलहरूलाई हामीले चाहिँ नि अब 50,000 लिन्छौँ भने यहाँको होटलवाला आउनुहुन्छ भने यहाँ चाहिँ नि यहाँको उद्योग दर्ता भएको प्यान कागजहरू सबै फाइलिङ गरेर राखेका छौँ, हामीले त्यसलाई चाहिँ 40% छुट दिएर पनि राखेका छौँ। यो स्थानीय पनि प्रवर्धन गर्नुपर्छ भनेर। र यो मेला चाहिँ छुटाउन नहुने खालको, यो चाहिँ यो कुनैले यो चाहिँ नि यो व्यक्तिगत रूपमा पैसा कमाउनलाई केही गर्नलाई यो जादु चटक माछा बजार जस्तो होइन, यो चाहिँ एउटा अवलोकन गर्ने, अध्ययन गर्ने खालको मेला हो।
बौद्धिक होइन।
हजुर, बौद्धिक। यहाँहरू आउनुहोस्, हेर्नुहोस्, अवलोकन गर्नुहोस्, केही कुराहरू हामीलाई चाहिँ नि सुझावको रूपमा छ भने त्यो राख्नुहोस्। तपाईँको चाहिँ नि राम्रा सुझावहरूलाई चाहिँ जो कोहीले पनि मजासँग राख्नुहोस्, त्यसलाई चाहिँ हामी अवश्य पनि हामी लिनेछौँ र त्यसलाई सुधार गरेर तपाईँहरूको सुझाव अनुसारै हामी मेला सञ्चालन गर्छौँ र त्यसो गर्दाखेरि सबैको अपनत्व पनि हुन्छ भन्ने लाग्छ।
हस्, राजेन्द्र प्रसादजी, आज समय दिनुभयो होइन, विशेष गरेर निर्माण सम्बन्धी समस्या र समाधानको पनि उपाय यहाँले भनिदिनु भयो होइन, र आउने यहाँको दोस्रो जुन मेलाको बारेमा भनिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद।
हजुर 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 हजुर
फेरि फेरि आगामी दिनमा तपाईँसँग र भेटघाट हुँदैछ होइन, अन्तर्वार्ता फेरि दोस्रो तेस्रो होला होइन, अहिलेलाई छुट्यौँ है त।
हजुर हजुर। ल हस्, यहाँलाई पनि यो मेरो चाहिँ नि मलाई केही निर्माण महोत्सवको बारेमा, निर्माण व्यवसायहरूको बारेमा, समग्र निर्माण उद्योगहरूको बारेमा यो दुई शब्द राख्ने जुन अवसर दिनुभयो, यहाँ लगायत यो हजुरको चाहिँ नि च्यानललाई पनि म विशेष विशेष धन्यवाद दिँदै बिदा हुन्छु।
हस्
हस्।
हस् नमस्कार।